안녕하세요, नमस्कार। म हुँ कोरियन भाषा प्रशिक्षक जयराम आचार्य। हामीले विगतमा हालेका बुकभन्दा बाहिरका केही छङ्बोहरूलाई धेरै साथीहरूले मन पराउनु भएको छ र फेरि यस्तै भिडियोहरू निरन्तर अपलोड गर्नुभयो भने हामीलाई परीक्षाको लागि सहयोग मिल्ने थियो सर भनेर कमेन्ट गर्नुभएको हुनाले आज फेरि मैले अर्को छङ्बो लिएर आएको छु। ल हेर्नुहोस् त, यहाँ मादाङ भनेको के होला यसो हेर्नुहोस् त। यहाँ मैले दुईवटा घरको पिक्चर लिएको छु। घरभन्दा अगाडिको यहाँ खाली स्पेस छ नि, यहाँ हेर्नुहोस् त है। हो, यो स्पेस चाहिँ वास्तवमा के हो त? मादाङ हो है। यहाँ पनि देख्न सक्छौँ हामीले है, यो स्पेस चाहिँ के हो? मादाङ हो वास्तवमा। हेरौँ है त। हानोक एस भनिएको छ। सबैभन्दा पहिले यो हानोक भनेको के हो भन्ने कुरा हामीले ध्यान दिनु पर्यो। हानोक भनेको वास्तवमा ट्रेडिसनल घर हो, जुन कोरियामा चाहिँ परम्परागत रूपमा वा ट्रेडिसनल टाइपका घरहरू छन् है। अहिले आधुनिक अपार्टमेन्टहरू र परम्परागत घरको स्ट्रक्चर त फरक हुन्छ है। हेर्नुहोस् त, हानोक भनेको त्यो हो। यो पनि विगतमा परीक्षा दिएर आउने धेरै विद्यार्थीहरूले हानोकको बारेमा पनि क्वेसन सोधिएको थियो सर भन्नुभएको थियो। अब यदि यहाँहरूले चाहिँ च्यानल सब्सक्राइब गर्नुभयो भने मैले निरन्तर रूपमा यस्ता भिडियोहरू अपलोड गर्नेछु र हानोकको विषयमा पनि म भिडियो बनाएर हाल्नेछु है त। नेक्स्ट भिडियोमा चाहिँ यहाँहरूले हानोकको जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। हानोक एस कोरियाको परम्परागत घरमा चाहिँ छिपवा थामसाइए। छिप भनेको घर र यहाँ थाम भनेको चाहिँ के हो भने हामीले बुझ्नुपर्दा पर्खाल भन्छौँ हामी वास्तवमा। घर र पर्खालको बिचमा इन्नुन रहेको नलबुन खोङ्गानुल मादाङ इरागो फुरुन्दा भनिएको छ है। यहाँ हेर्नुहोस्, नलबुन भनेको के हो? नलताबाट आयो। नलबुन फराकिलो भन्न खोजेको है। नलबुन भनेको फराकिलो, खोङ्गान भनेको खण्ड वा भाग वा स्पेस। हेर्नुहोस् त, यहाँ के भनियो भने घर र वालको बिचको फराकिलो स्पेस जुन हामी यहाँ देख्न सक्छौँ, यो स्पेसलाई चाहिँ मादाङ इरागो फुरुन्दा मादाङ भनेर भनिन्छ। हेर्नुहोस् त, मादाङ भनेको के रहेछ? घरभन्दा अगाडिको घर र वालको बिचमा रहेको स्पेस हुन्छ नि है। हामीले चाहिँ घर अगाडि निश्चित पिँढी वा आँगन छोडेका हुन्छौँ हाम्रो भाषामा है। यस्तै स्पेसहरूलाई चाहिँ के भन्ने रहेछ त? मादाङ भनेर भन्ने रहेछ। यी मादाङुन, यो मादाङ चाहिँ खाजङ एस, खाजङ भनेको पारिवारिक है, पारिवारिक रूपमा चाहिँ छुङयोहान यखारुल हान्दा महत्त्वपूर्ण भूमिका खेल्छ। हेर्नुहोस् त, यो मादाङले चाहिँ पारिवारिक रूपमा वा घरायसी रूपमा चाहिँ एउटा महत्त्वपूर्ण भूमिका वा इम्पोर्टेन्स रोल्स खेल्छ भनिएको छ है। यहाँ हेर्नुहोस् त, यी खोसेस यो ठाउँमा चाहिँ आइदुरी बच्चाहरूले नोल्गो खेलेर, बच्चाहरू खेल्छन् नि होइन, हाम्रो आँगनमा बच्चाहरू रमाए जस्तै यो मादाङमा पनि बच्चाहरू खेल्ने काम गर्दा रहेछन्। यी खोसेस आइदुरी नोल्गो बच्चाहरू खेलेर यरुमेनुन ग्रीष्म ऋतुमा चाहिँ मादाङे नोइन वा मादाङमा राखिएको थोच्चारिना फ्यङसाङ उइएस शिक्षारुल हागिदो हान्दा भनिएको छ। यहाँ हेर्नुहोस् है, यो ठाउँमा बच्चाहरू खेलेर ग्रीष्मयाममा चाहिँ मादाङमा राखिएको थोच्चारी भनिएको छ। थोच्चारी भनेको के हो? यहाँ हेर्नुहोस् त, थोच्चारी भनेको चाहिँ वास्तवमा यहाँ हामीले पिक्चरमा देखे जस्तो म्याट्रेस भने नि भयो, म्याट भने पनि भयो, जहाँ चाहिँ हामी बसेर विभिन्न कामहरू गर्न सक्छौँ वा विभिन्न प्रयोजनको लागि यसरी हामी राख्छौँ। यहाँ छ थोच्चारिना फ्यङसाङ उइएछ भनेको छ। फ्यङसाङ चाहिँ के हो फेरि? यहाँ हेर्नुहोस् त, फ्यङसाङ भनेको चाहिँ टेबल, फ्यङ भनेको समतल, साङ भनेको टेबल। यहाँ हामी टेबल देख्न सक्छौँ। यहाँ चाहिँ यसरी हामीले मादाङमा चाहिँ जसरी हामी पिँढीमा एउटा खाट राख्छौँ, त्यसै गरी कोरियनहरूले मादाङमा चाहिँ यसरी टेबलहरू राखेर यो टेबलको माथि चाहिँ शिक्षारुल हागिदो हान्दा भनिएको छ। खाना खाने पनि गर्ने रहेछन्। ठिक छ। ल, खाउरेनुन, यहाँ हेर्नुहोस् त, खाउल भनेको शरद ऋतु। शरद ऋतुमा चाहिँ याछे वा खोछु दुङ्गुल, याछे भनेको तरकारीहरू, त्यसै गरी खोछु भनेको खोर्सानी, दुङ्गुल आदिलाई माल्लीगो सुकाएर। यहाँ एउटा भव छ, माल्लिदा भनेको के हो त? माल्लिदा भनेको चाहिँ सुकाउनु है, सुक्खा गर्नु भन्ने अर्थ लाग्छ। शरद ऋतुमा चाहिँ सागसब्जी वा तरकारीहरू, खोचु खोर्सानी आदिलाई सुकाएर खिमचाङ्गुल हागो, खिमचाङ्गुल हादा भनेको खिम्ची बनाउने प्रक्रिया, बन्दाहरूलाई प्रशोधन गरेर खिम्चीहरू चाहिँ तयार गर्ने कुरालाई खिमचाङ्गुल हादा भनिन्छ।
खिमचाङुल हागो खिम्ची बनाउने प्रक्रिया गरेर नोङसा इरुल हान्दा भनिएको छ है। कृषिजन्य कामहरू गरिन्छ। नोङसा भनेको के हो त? कृषि वा खेती, यसरी बुझ्नुपर्छ। हेर्नुहोस् त, हिउँदमा चाहिँ, हिउँद ऋतुमा चाहिँ तरकारीहरू, खुर्सानी आदिलाई चाहिँ सुकाउने, त्यसै गरी खिमचाङ बनाउने वा कृषिजन्य कामहरू है यसरी काम गरिन्छ भनिएको छ। हामी पनि त हेर्नुहोस् त, हामीले खेती बालीमा, खेतबारीमा उब्जनी गरेको अन्नबालीहरू घरको आँगनमा ल्याएर प्रशोधन गर्ने, केलाउने, सुकाउने काम गर्छौँ नि, गर्छौँ गर्दैनौँ? हो, त्यसै गरी मादाङमा पनि त्यो गरिँदो रहेछ। त्यसै गरी यहाँ हेर्नुहोस्, छान्छी भनेको पार्टी, छेसा श्राद्ध, त्यसै गरी छाङ्नेसिक छरम, छाङ्नेसिक भनेको अन्त्येष्टि, अन्त्येष्टिका काजक्रियाका क्रियाकलापहरू जस्ता खाजङवे परिवारको खुन हेङसादो ठुलो उत्सव वा कार्यक्रमहरू पनि यी खोसेस यल्यत्ता यो ठाउँहरूमा गरिन्छ भनेको चाहिँ। यल्लिदा खोलिनु, यल्यत्ता गरिन्थ्यो, पास्ट टेन्समा छ यहाँ। मादाङ वा छङउन छाइजमी इत्ता भन्नु। फेरि यहाँ हेर्नुहोस् है, अब मादाङ भनेको त हामीले घर अगाडिको यो स्पेस भनेर अघि नै हामीले भनिसक्यौँ। छङवन भनेको चाहिँ के हो? ल हेर्नुहोस्, यहाँ तपाईँले ध्यान दिनुपर्ने कुरा, छङवन भनेको चाहिँ बगैँचा है। छङवन भनेको चाहिँ बगैँचा। हामीले बगैँचा भन्नको लागि अर्को एउटा वर्ड पनि पढेका थियौँ, याद छ कि छैन? ख्वासुवन। ख्वासुवन भनेको पनि बगैँचा है। के फरक छ त अब छङवन र ख्वासुवनमा? हेर्नुहोस् त, यो चाहिँ हामीले बुझ्नुपर्छ। ख्वासुवन भनेको चाहिँ स्पेसल्ली फलफुलहरूको, हेर्नुहोस् है, फलफुल उत्पादन गर्ने वा फलफुलको बोट बिरुवा रोपिएको बगैँचालाई चाहिँ हामी के भन्ने रहेछौँ? ख्वासुवन भन्छौँ भने अन्य प्राकृतिक वनस्पतिहरू रोपेर बनाइएको गार्डन वा बगैँचालाई चाहिँ हामी छङवन भनेर भन्छौँ। हेर्नुहोस् है, यहाँ फरक देखाउन के खोजिएको छ भने मादाङ र छङवन वा बगैँचा चाहिँ छाइजमिता भनेको छ। छाइजम भने के हो त? यहाँ हेर्नुहोस् फेरि, छाई भनेको चाहिँ फरक है, डिफरेन्ट। अनि जम भनेको के हो? जम भनेको कुरा। हेर्नुहोस् है, हुन त जमले धेरै अर्थ लगाउँछ, जस्तो हामीले जम भनेको स्थान पनि हुन्छ है, छिजम भनेको शाखा कार्यालय भन्छौँ नि, जमले स्थान पनि जनाउँछ। र कहिलेकाहीँ यसरी हामीले 4.5 भन्न पर्यो भने साचम ओ भनेर भन्छौँ, यसरी बिन्दु वा थोप्लोलाई पनि जनाउँछ, पोइन्टलाई पनि। तर यहाँ चाहिँ के बुझ्नुपर्छ भने छाई जमिता भनेको फरक कुरा, फरक कुरा पनि छन् भनेको छ है। मादाङ र चाहिँ छङवन चाहिँ फरक कुरा हो है, यसमा चाहिँ फरक देखाउन खोजेको। फेरि यहाँहरूले मादाङ भनेकै छङवन हो भनेर बुझ्नुहोला, यो चाहिँ फरक कुरा हो। छङवनी बगैँचा चाहिँ छायनुल, छायन भनेको के हो? प्राकृतिक वा नेचुरल्ली है, प्राकृतिक रूपलाई चाहिँ वा प्रकृतिलाई फोन्ता भनिएको छ, अनुसरण गर्दै भनेको यो फोन्ता चाहिँ है। फोदा हेर्नु, फोन भने हेरेको देखेको, तारा आधा भने सँगै भन्नु अथवा सँगसँगै गर्नु, पछ्याउनु। यसरी अरूले देखेको कुरालाई सँगै गर्ने कुरालाई के भन्छौँ हामी? अनुसरण गर्ने, फलो गर्ने भन्छौँ है। छङवन भनेको चाहिँ प्रकृतिलाई अनुसरण गर्दै छिब आने घरभित्र, सानसुरुल मान्नुन गसिरामेन भनेको छ। हेर्नुहोस् है, सान्सु भनेको वास्तवमा परिदृश्य हो है। यहाँ हेर्नुहोस् है त, एउटा के बुझौँ भने छङवन भनेको हामीले अघि भर्खर भन्यौँ बगैँचा। बगैँचा भनेको चाहिँ के हो भने प्रकृतिलाई अनुसरण गर्दै घरभित्र चाहिँ त्यस्ता परिदृश्यहरू बनाउने कुरा हो। हेर्नुहोस् है, हामी के हुन्छ जस्तो बाहिर खेतबारीमा लगाउने, जङ्गलमा हुने कतिपय प्राकृतिक वनस्पतिहरू वा त्यस्तै खालको इन्भाइरोमेन्ट, पानी बगेको वा पोखरी, त्यो टाइपको बनाउ भएको चाहिँ एउटा बगैँचा चाहिँ के रहेछ त त्यो हो। प्रकृतिलाई अनुसरण गर्दै घरकै एरियामा बनाउने कुरालाई चाहिँ हामी के भन्ने रहेछौँ त? छङवन भन्ने रहेछौँ है। अब हाम्रो सबैको घरमा नभए पनि पछिल्लो समयमा अलिकति हुने खाने वा बङ्गला बनाउनेहरूले यो टाइपको घरहरू हामीले बनाएको देख्छौँ नि, घरका साइडमा वा नजिकै त्यस्ता खालका बगैँचाहरू बनाएको हामी देख्छौँ है। यस्ता परिदृश्यहरू बनाउने कुरा हो भने मादाङ चाहिँ छिप आनेछ घरभित्रबाट, छिप फाक्वे घरभन्दा बाहिरको। मादाङ चाहिँ के रहेछ भने घरबाट, है। घरभित्रबाट भन्नाले घरको आँगनबाट वा घरबाट चाहिँ बाहिरको सान भनेको पहाड, थुल भनेको समथल जमिन है, अथवा खेतबारीहरू जहाँ चाहिँ समथल भूभाग हुन्छन् त्यसलाई के भन्छ? थुल भन्छ है। थुल खाङ नदी है, नदीलाई चाहिँ खामसाङ हानुन खोसिदा भनेको छ। यहाँ एउटा भव आयो खामसाङ हादा। वास्तवमा खामसाङ हादा भने अवलोकन गर्नु वा मजा लिनु है, मजा लिनु, हेर्नु, अवलोकन गर्नु, यसरी बुझ्नुपर्छ। यहाँ के फरक रहेछ यहाँ हेर्नुहोस् है। मादाङ र छङवन अर्थात् मादाङ र बगैँचाकोमा फरक कुरा छन्। छङवन अर्थात् बगैँचा भनेको चाहिँ प्रकृतिलाई अनुसरण गर्दै घरभित्रै वा घरको एरियामा बाउन्ड्रीभित्र चाहिँ परिदृश्यहरू बनाउने कुरा हो भने मादाङ भनेको चाहिँ घरभित्रबाट वा घरको मादाङबाट चाहिँ घरभन्दा बाहिरको पहाड, समथल भूभाग है, नदी आदिलाई दृश्यावलोकन गर्ने वा मजा लिने ठाउँ हो भनिएको छ। मादाङी, मादाङ चाहिँ नलबुमेन, हेर्नुहोस् है, नल्ता भनेको के हो? फराकिलो हुनु। यदि मादाङ चाहिँ फराकिलो छ भने छागुन छङजारुल छितको भनिएको छ। छागुन भनेको छाक्ताबाट आएको सानो, यदि फराकिलो मादाङ छ भने सानो छङजा भनेको के हो भने मान्छे बस्नको लागि, घाम र पानीबाट जोगिनको लागि हाम्रो आँगन जस्तै मादाङमा चाहिँ साइडमा एउटा हामी हाम्रो भाषामा यसलाई मण्डप भनेर भन्छ। अब हामी चाहिँ विशेष गरी कुनै शुभ कार्य गर्दाखेरि एउटा मण्डप बनाउँछौँ, त्यसरी त्यो कार्यभन्दा बाहेक पनि हामीले त्यहाँ बसेर बाहिर हावा खान, बाहिरको दृश्य अवलोकन गर्न, घाम पानीबाट जोगिन जहाँ त्यहाँ मुनि बस्नको लागि ठाउँहरू बनाएर छ्वालीले वा अन्य केही चिजले छाएर बनाइन्छ, त्यो चाहिँ वास्तवमा के हो भने छङजा हो है। सानो छङजारुल छितको बनाएर खुखोसे त्यो ठाउँमा अन्जास बसेर छिप फाक्वे फुनग्यङुल घरभन्दा बाहिरको दृश्यलाई, फुनग्यङ भनेको के हो? दृश्य, घरभन्दा बाहिरको दृश्यलाई फ्यनहागे छुल्गिन्दा सजिलोसँग रमाउन सकिन्छ भनिएको छ। यदि मादाङ ठुलो भयो भने साइडमा चाहिँ यस्तो खालको मण्डपहरू बनाएर बाहिरका दृश्यहरू अवलोकन गरेर इन्जोय गर्न पनि सकिन्छ भनेको छ है। युसिक्वा, युसिक भनेको के हो? आराम। युसिक भनेको के हो त? आराम वा रेस्ट। र सेङ्वारोए जीवनको, हेर्नुहोस् त, आराम र जीवनको चाहिँ खोङ्गानिन, खोङ्गान भनेको के हो? अवधि वा खण्ड भनेर बुझ्नु पर्यो है। जीवनयापनमा चाहिँ नर्मल्ली हामीले आराम गर्ने, त्यसै गरी हाम्रो जीवनयापनको समय अवधिको खण्डलाई चाहिँ मादाङुन, एउटा मादाङ चाहिँ छायनग्वा हानागा प्रकृतिसँग भनेको है, हानागा दोएको सिप्पाहान एउटै हुन चाहने हाङ्गुगिन दुरे कोरियनहरूको छङसरुल छाल फयजुन्दा। यहाँ एउटा वर्ड आयो छङ्स, यहाँ हेर्नुहोस् त, छङ्स भनेको चाहिँ भावना है, उनीहरूको भावना, कोरियनहरूको भावना अर्थात् प्रकृतिसँग एउटै हुन चाहने, प्रकृतिसँग घुलमिल हुन चाहने भावनालाई चाहिँ देखाइदिन्छ रे। यसरी बुझ्नु पर्यो है त। ल, हामीले यसबाट पक्कै पनि क्लियर भयौँ होला। मादाङ भनेको चाहिँ के रहेछ भने घरभन्दा अगाडि रहेको एउटा खुल्ला स्पेस वा पर्खाल र घरको बिचको खण्डलाई मादाङ भनिँदो रहेछ। र यसमा एउटा पारिवारिक दृष्टिकोणले, घरायसी दृष्टिकोणले हामीले गर्ने विभिन्न क्रियाकलापहरूसँगै यहाँ बसेर चाहिँ एउटा प्राकृतिक कुराहरू, खोला, नदी वा अन्य भागहरू बाहिरका दृश्यहरू अवलोकन गर्न सकिने, रमाउन सकिने एक महत्त्वपूर्ण स्पेस नै के रहेछ त? मादाङ रहेछ। यसरी बुझ्नु पर्यो है त। ल, मलाई लाग्छ यहाँहरूले यो भिडियो हेरिसकेपछि मादाङ सम्बन्धी आउने कुनै पनि क्वेसनहरू सजिलै हल गर्न सक्नुहुनेछ। र यहाँहरूले हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला ताकि हामीले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै यहाँले त्यो जानकारी प्राप्त गर्नुहुनेछ। हस् त, धन्यवाद। खामसाहाम्निदा।